एक वर्षपछि फाइनली म मेरो काममा फर्किँदाखेरि म भन्दा पनि मेरो विद्यार्थीहरू पो यति धेरै खुसी हुन्छ भनेर त मैले सोचेको पनि थिइनँ क्या। यो स्कुलमा चाहिँ म पहिला बेबी हुनुभन्दा अगाडि डान्स सिकाउँथेँ नि त। अनि यो चाहिँ डान्स मात्रै होइन क्या, म चाहिँ पहिला यो स्कुल पढेको पनि हो नि त है। अनि यो स्कुलसँग चाहिँ यहाँ मेरो यति धेरै मेमोरी छ नि होइन, यो कुरा चाहिँ पछि सुनाम्ला है। आज चाहिँ म फाइनली आफ्टर एक वर्षपछि स्कुलमा डान्स सिकाउन जाँदै थिएँ नि त है। तर लिटरली मैले चाहिँ यस्तो धेरै एक्सपेक्ट नै गरेको थिइनँ क्या बच्चाहरू मलाई देखेर यति धेरै खुसी हुन्छ भनेर। हुन त म पनि एक्साइटेड थिएँ, किनभने धेरै पछि स्कुल गएको थिएँ नि त, नानीहरूसँग भेट्नु पनि मन लागिरहेको थियो है। तर इभन होइन म भन्दा पनि उनीहरू पो धेरै एक्साइटेड भइरहेको रहेछ क्या मलाई भेट्नलाई। उनीहरूको रियाक्सनको भिडियो त मैले अघि नै भिडियोमा हालिसकेको छु होइन, त्यो गएर हेर्नु होला मेरो प्रोफाइलमा है। अनि भन्नुहुन्छ भने क्वेसन फेरि यति धेरै सोचेँ नि होइन, तर सबै बेबीलाई रिलेटेड क्या, बेबीको नाम के राख्नुभयो, बेबीलाई कहाँ छोडेर आउनुभयो, म्याम नाकमा के भएर घाउ बनाउनु भयो, तपाईँ नआए पनि तपाईँको डिटेल्सहरू चाहिँ हामी सबैलाई थाहा हुन्छ म्याम तपाईँको भ्लग हेरेर भनेर भन्छन् क्या होइन। मलाई यो देखेर चाहिँ अति नै धेरै खुसी लाग्यो क्या होइन, किनभने एउटा टिचरको लागि चाहिँ नानीहरूले माया गरेको सबैभन्दा प्राउड मोमेन्ट हो क्या, किनभने नानीहरूले हतपति सबै टिचरहरूलाई माया गर्दैन नि त है। अनि कति धेरै नानीहरू चाहिँ सक पनि भइरहेको थियो क्या होइन, तपाईँको बेबी भएको होइन म्याम, कसरी यति धेरै फिट हुनुभयो भनेर। हजुर चाहिँ जस्तोको त्यस्तै हुनुहुन्छ त म्याम बेबी भइसकेपछि पनि भनिरहेको थियो क्या होइन। लिटरली भन्नुहुन्छ भने उनीहरूले चाहिँ मलाई प्रेग्नेन्ट भएको, भुँडी ठुलो भएको नदेखेर होला क्या, उनीहरूलाई चाहिँ अचम्म लाग्यो क्या, जस्तोको त्यस्तै देख्छु त भन्ने जस्तो फिल भएको होला क्या है। एनिवे यो दिन चाहिँ मेरो लागि अति नै धेरै मेमोरेबल भयो क्या। अनि सबै स्टुडेन्टलाई धेरै धेरै माया छ। आजको लागि यति नै। Thank for watching guys, bye bye.